साथीहरू, आजको भिडियोमा तपाईहरुलाई हामीले जहाँसुकै बसेर आफ्नो घरमा रहेको, आफ्नो परिवारसँग रहेको अथवा बच्चाहरूसँग रहेको मोबाइललाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई हामीले जहाँसुकै बसेर पनि आफ्नो घरमा रहेको दोस्रो मोबाइल अथवा परिवारसँग रहेको, बच्चाहरूसँग रहेको मोबाइललाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईको घरमा भएको मोबाइलमा पनि बच्चाहरूले नचाहिँदो गेमहरू खेल्ने, विभिन्न किसिमका नचाहिँदा कुराहरू हेर्ने गरेको हुन सक्दछन्। त्यसैले हामीले अब त्यो मोबाइललाई जहाँसुकै बसेर पनि के हेरिरहेका छन् अथवा के गरिरहेका छन् भन्ने कुराको कन्ट्रोल गर्न सक्छौँ, हेर्न सक्छौँ, देख्न सक्छौँ है साथीहरू। यो भिडियोबाट तपाईहरुले साथीहरू त्यो मात्रै होइन कि तपाईहरुको परिवार, आफन्त अथवा बच्चा बच्चीले चाहिँ मोबाइलको कुनै पनि सेटिङहरू जानेनन् अथवा कुनै पनि डकुमेन्टहरू चाहिँ तपाईलाई पठाउनु पर्ने भयो तर डकुमेन्ट कहाँ छ भन्ने कुरो थाहा भएन अथवा चाहिँ तपाईहरुको मोबाइलको सेटिङहरू मिलाउनु पर्यो भने पनि तपाईहरुले आफैले जहाँसुकै बसेर पनि त्यो सम्पूर्ण कन्ट्रोल गरेर तपाईले हेर्न देख्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने कति पनि कन्जुसाइ नगर्नुहोला, किनभने यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ म तपाईहरु सामु लिएर आइरहनेछु। साथीहरू, यो भिडियो एजुकेसनल पर्पोजको लागि हो, तपाईहरुले यसलाई मिसयुज चाहिँ नगर्नुहोला, जानकारी मात्रै लिएर राख्नुहोला। अब म तपाईहरुलाई मोबाइल स्क्रिन सेयर गरेर यो कसरी गर्न सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। अब सुरु गरौँ है त।
साथीहरू, अब म तपाईहरुलाई हामीले आफ्नो मोबाइलबाट घरमा रहेको आफ्नो परिवार अथवा बच्चाहरूको मोबाइललाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। साथीहरू, हामीले आफ्नो बच्चाहरूले के गरिरहेका छन्, आफ्नो परिवारहरूले यदि हामीलाई फाइल पठाउनु पर्ने भयो, कुनै पनि कुनै सेटिङहरू उनीहरूलाई आएन मोबाइलमा, कुनै कुराहरू तपाईँले मोबाइलबाट सिकाउनु पर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नै मोबाइलबाट आफ्नो परिवार अथवा बच्चाहरूको मोबाइललाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तर साथीहरू, त्यसको लागि दुईटै मोबाइल चाहिँ इन्टरनेटको पहुँचमा हुनुपर्छ। साथी, त्यसको लागि चाहिँ साथीहरू, तपाईँहरूले जुन मोबाइललाई कन्ट्रोल गर्न चाहनुभएको छ त्यो मोबाइलको प्ले स्टोरमा जानुहोला। यसरी प्ले स्टोरमा थिचेपछि सर्च बारमा यहाँ थिचेर तपाईँहरूले यहाँ एयरड्रोइड रिमोट एसेस भन्ने चाहिँ एउटा एप्लिकेसन छ। यहाँ हेर्नुहोस् है, AirDroid file and remote access भन्ने, यसलाई तपाईँहरूले इन्स्टल गर्नुहोला साथीहरू। अब यसरी इन्स्टल हुँदैछ यो। यसको हेर्नुहोस् है साथीहरू, यसको रेटिङ पनि छ 4.3%। अब यो हेर्नुहोस्, यो चाहिँ तपाईँको 50 मिलियनभन्दा बढी डाउनलोड पनि भएको छ। यो एकदम विश्वासिलो पनि एप्लिकेसन छ साथीहरू। यो तपाईँहरूको डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भइसकेको छ साथीहरू। अब यो डाउनलोड भइसकेपछि तपाईँहरूले यसलाई ओपन गर्नुहोला। ओपन भएर यस्तो आइकन देखाउँछ साथीहरू। त्यसपछि तपाईँहरूले हेर्नुहोस् है, यसरी यस्तो आइकन देखाएको छ अगाडि। यहाँ माथि टपमा स्किप छ, यसमा थिचिदिनु होला। स्किप गरिसके पछाडि यहाँ पर्मिसन रिक्वेस्ट भनेर माथि आउँछ, यसमा तपाईँहरूले यहाँ कन्टिन्यू हानिदिनु होला। यहाँ हेर्नुहोस् त, यहाँ अल्लो गर्नुहोस् भनेर आयो, photo media and file access, यसलाई अल्लो हानिदिनु होला। अब यहाँ तपाईँहरूको मोबाइलमा तिनवटा अप्सन आएको छ। हामीले यो माथिको अप्सनमा तपाईँले टच गर्नुहोला, थिच्नुहोला। थिचिसकेपछि यहाँ देखाएको छ, हेर्नुहोस् है, यहाँ दुईवटा अप्सन दिएको छ। एउटा चाहिँ पहिलो अप्सनमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तपाईँहरूले एकाउन्ट बनाएर त्यसबाट साइन इन गरेर पनि तपाईँहरूले कनेक्सन गर्न सक्नुहुन्छ। र दोस्रो नम्बरमा चाहिँ तपाईँहरूले यहाँ आइपी एड्रेस दिएको छ। यो एड्रेसलाई तपाईँहरूको मोबाइलमा, जुन मोबाइलबाट तपाईँहरूले कन्ट्रोल गर्दै हुनुहुन्छ त्यो मोबाइलमा राखेर पनि हामी कन्ट्रोल गर्न सक्छौँ। म तपाईँहरूलाई यही दुई नम्बरको अप्सन प्रयोग गरेर देखाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कनेक्ट भी आइपी एड्रेस भनेर यहाँ हाम्रो आइपी एड्रेस दिएको छ। अब तपाईँहरूलाई म यही आइपी एड्रेस राखेर कसरी गर्ने भनेर म सिकाउन गइरहेको छु। त्यसको लागि अब तपाईँहरूले अब जुन मोबाइलबाट अब कन्ट्रोल गर्दै हुनुहुन्छ त्यो मोबाइलमा, अब म यो मोबाइलबाट कन्ट्रोल गर्न यसमा चाहिँ त्यो देखाउँछु तपाईँहरूलाई। अब यो मोबाइललाई यहीँ छोडिदिन्छु म, हेर्नुहोस् है। अब यसमा तपाईँहरूले जान सक्नुहुन्छ। यसमा गइसके पछाडि तपाईँहरूले आफ्नो क्रोम ब्राउजर तपाईँले खोल्नुहोला। क्रोम ब्राउजरमा खोलिसके पछाडि तपाईँहरूले अब यहाँ जुन तपाईँहरूको मोबाइलमा भएको आइपी एड्रेस छ है, तपाईँले यहाँ चाहिँ यो सबै आइपी एड्रेस तपाईँले हालिसकेपछि यहाँ तपाईँहरूले अब ओके गरिदिनु होला। हेर्नुहोस् है, अब यो हालिसकेपछि यहाँ के भनेर देखाएको छ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। जसरी तपाईँहरूले आइपी एड्रेस हालिसके पछाडि यहाँनिर तपाईँहरूको जुन चाहिँ कन्ट्रोल गर्ने घरमा राखेको मोबाइलमा एक्सेप्ट भन्ने चाहिँ एउटा आउँछ हैन, कनेक्ट। तपाईँहरूले यहाँनिर यसरी एक्सेप्ट हानिदिनु होला। हानिसकेपछि अब तपाईँहरूको जुन घरमा रहेको मोबाइल छ, जुन कन्ट्रोल गर्नुपर्ने मोबाइल छ, त्यो मोबाइलको सम्पूर्ण एसेस तपाईँको हातमा आउँछ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब हेर्नुहोस् है, अब यसमा भएको तपाईँहरूले ग्यालरीमा गएर यो फोन मोबाइलमा कुन कुन चाहिँ तपाईँको चाहिँ फोटोहरू छ तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ देखाइरहेको छ फोटोहरू। त्यस्तै तपाईँहरूले फाइलमा गएर तपाईँहरू फाइलहरू कुन कुन फाइलहरू के के छ, फाइलभित्र के के छन्, यो सबै तपाईँहरूले फाइल यहीँबाट म्यानेज गर्न सक्नुहुन्छ। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले तपाईँको मोबाइलको सेट होइन, यहाँ मेमोरीको विषयमा पनि यहाँ देखाएको छ सबै। तपाईँले यसरी सम्पूर्ण कन्ट्रोल हेर्नुहोस् है, तपाईँहरूले क्यामेरा कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, कल पनि कोसँग कुरा भयो, के कुरा भयो, यो पनि तपाईँले दिन सक्नुहुन्छ। यहाँ यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि पनि तपाईँहरूले यहाँ फेरि हेर्नुहोस् है, क्यामेरा अन गर्ने बित्तिकै यहाँ तपाईँको के भनौँ म्यानेज फोन कल्स भनेर आयो। यहाँ तपाईँले अल्लो हानिदिनु भयो भने, कन्टिन्यू गरिदिनु भयो भने अब हेर्नुहोस् है, अब यहाँ तपाईँले पर्मिसन दिनुहोस्। पर्मिसन दिइसके पछाडि अब तपाईँको चाहिँ यहाँ कलमा जानुहोस्। हेर्नुहोस् है, अब यहाँ आयो। हेर्नुहोस् है, तपाईँहरूले अब यहाँ कन्ट्याक्ट नम्बरहरू यो पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अल्लो दिएर। यसरी साथीहरू तपाईँहरूले आफ्नो घरमा रहेको मोबाइललाई जहाँसुकैबाट चाहिँ तपाईँले यसरी एसेस लिन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ अब तपाईँको चाहिँ यहाँ कुन कुन एप्लिकेसनहरू चलिरहेछन्, के के छ, यहाँ तपाईँहरूले जम्मै यसैबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसरी सबै देखाएको छ होइन, कुन कुन एप्लिकेसन छ, को कोसँग कुरा भयो होइन, यो सारा कन्ट्याक्ट के के छ, भिडियोहरू के के छन् मोबाइलमा। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, भिडियो यहाँ केही छैन, यसमा एउटा मात्रै भिडियो आएन, यहाँ एउटा भिडियो देखाइरहेको छ साथीहरू। यसरी तपाईँले सबै कन्ट्रोल चाहिँ आफ्नै मोबाइलबाट। यहाँ मेसेन्जर हेर्नुहोस् त, मेसेन्जर जब तपाईँले कुनै पनि एप्लिकेसन यहाँ अन गर्नुहुन्छ, यहाँ चाहिँ एसेस माग्छ साथीहरू। त्यसैले तपाईँले पहिले सेटिङमा गएर जुन मोबाइल तपाईँको घरमा हुन्छ अथवा जुन मोबाइलमा तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो मोबाइलको चाहिँ सेटिङमा गएर तपाईँहरूले एपमा गएर भित्र पर्मिसन सबै क्यामेरा, कल लग सम्पूर्ण चिजलाई चाहिँ पर्मिसन दिएर राख्नुभयो भने यसरी पटक पटक चाहिँ त्यो तपाईँको चाहिँ यसले चाहिँ अल्लो माग्दैन। यहाँ चाहिँ हामीले पर्मिसन दिएको छैन, त्यसैले यहाँ अहिले अल्लो मागिरहेको छ। तपाईँले यसरी अल्लो गरेर पनि तपाईँ पर्मिसन लिएर पनि यहाँबाट गर्न हेर्न सक्नुहुन्छ साथीहरू है। तपाईँले यसरी हेर्नुहोस् है, यहाँ देखाएको छ नि, यहाँ call logo, contact, phone, SMS allow गर भनेर चाहिँ यहाँ देखाएको छ होइन। यसरी तपाईँहरूले यसमा पहिले नै अल्लो गरेर राखिदिनु भयो भने यो कन्ट्याक्टहरू सबै देखाउँछ साथीहरू। यसरी तपाईँहरूले हेर्नुहोस् त, यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस्, यहाँ कन्ट्याक्टहरू कसको कन्ट्याक्ट भयो, के के भयो, नम्बरहरू हेर्न सक्नुहुन्छ। आउटगोइङ कल भनेको फोन कतिलाई गर्यो, मिस कल हेर्नुहोस् कहाँ कहाँबाट मिस कल आयो यो मोबाइलमा, जुन घरको मोबाइल थियो त्यसमा। ल हेर्नुहोस् त है, ल हेर्नुहोस्, यसरी तपाईँको चाहिँ सारा चिज तपाईँले अब एकदम इजी रूपमा सजिलै तपाईँले चाहिँ आफ्नो मोबाइलबाट कन्ट्रोल गर्न सक्नुहुन्छ साथीहरू। सजिलै आफ्नो घरमा रहेको आफन्तको, परिवारको अथवा आफ्नो बालबच्चाको मोबाइललाई जहाँसुकैबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? आजको भिडियो पक्कै पनि तपाईँहरूलाई एकदमै उपयोगी हुन्छ भन्ने कुरामा म विश्वस्त छु साथीहरू। यदि तपाईँहरूलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला साथीहरू। तपाईँहरूको लागि मैले एकदमै दुःख गरेर यो भिडियो बनाएको छु। पक्कै पनि लाइक, कमेन्ट, सेयर चाहिँ तपाईँहरूले गर्नुहुनेछ। आजको यो भिडियो हेरिसके पछाडि तपाईँले पनि पक्कै आफ्नो घरमा भएको आफ्नो बच्चाहरूले चलाएका, आफ्नो परिवारले चलाएका मोबाइललाई अब आफैले जहाँसुकैबाट इमर्जेन्सी डकुमेन्ट चाहियो भने पनि तपाईँहरूले चाहिँ आफैले एसेस लिएर चाहिँ त्यो डकुमेन्टहरूलाई पठाउन सक्नुहुन्छ भने अन्य कुराहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने पनि आफैले कन्ट्रोल गरेर हेर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्टमा गएर तपाईँहरूले पक्कै पनि प्रतिक्रिया जनाउनुहोला। आजलाई यति नै, अब अरू भिडियोमा है साथीहरू। नमस्कार,